जापानिज इन्सेफ्लाइटिसको संक्रमणबाट कैलालीमा 2 जनाको मृत्यु भएको छ। लामखुट्टेको टोकाइबाट लाग्ने यो रोगबाट जिल्लाको घोडाघोडीमा 2 जनाको मृत्यु भएको हो। घोडाघोडीमा 9 वर्षीय बालक र 60 वर्षीय पुरुषको जापानिज इन्सेफ्लाइटिसको संक्रमणबाट मृत्यु भएको हो। यस्तै जिल्लाको गौरीगङ्गा, घोडाघोडी र धनगढीमा 4 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय कैलालीले जनाएको छ। जापानिज इन्सेफ्लाइटिसबाट बच्न लामखुट्टेको टोकाइबाट बच्न आग्रह गरिएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
जापानिज इन्सेफलाइटिसको संक्रमणबाट कैलालीको घोडाघोडीमा 9 वर्षीय बालक र 60 वर्षीय पुरुषको मृत्यु भएको हो। जिल्लाको गौरीगंगामा 6 वर्षीय बालक र 65 वर्षीय पुरुषमा जापानिज इन्सेफलाइटिस पुष्टि भएको छ। यस्तै गोदावरीमा एकजना 46 वर्षीय महिला र धनगढीमा 5 महिनाको बालकमा समेत जापानिज इन्सेफलाइटिसको संक्रमण पुष्टि भएको बताउँदै स्वास्थ्य कार्यालय कैलालीका निमित्त प्रमुख गौरी जोशी।
गोदावरी नगरपालिकामा एउटा, गौरीगंगा नगरपालिकामा दुईटा, घोडाघोडीमा चाहिँ दुईटा र धनगढीमा एउटा मिलाएर कुल 6वटा जेईका केस अहिलेसम्म देखा परेका छन्, जसमा घोडाघोडीको 2वटा केसको चाहिँ डेथ भइसकेको।
संक्रमित चारैजनाको धनगढीका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। पोथी जातको क्युलेक्स प्रजातिको लामखुट्टेको टोकाइबाट जापानिज इन्सेफलाइटिस रोग सर्छ। यो रोग लामखुट्टेले सुँगुर, बङ्गुर र हाँस आदिलाई टोकेर मानिसलाई सार्छ, तर संक्रमित मानिसबाट मानिसमा भने सर्दैन। यो रोग लागेमा बेसरी टाउको दुख्ने, धेरै ज्वरो आउने, बान्ता हुने, बेहोस हुने, घाँटी अर्रो हुने र शरीरमा कम्पन हुने जस्ता लक्षण देखा पर्छन्। जापानिज इन्सेफलाइटिसको संक्रमण भए मस्तिष्कमा असर भई पक्षघात हुने जस्ता लक्षणहरू देखा परेर मानिसको मृत्यु समेत हुन सक्छ। तसर्थ उल्लेखित लक्षण देखा पर्न साथ अस्पताल जानुपर्ने स्वास्थ्य अधिकारीले बताएका छन्।
जापानिज इन्सेफलाइटिस क्युलेस जातको पोथी लामखुट्टेबाट सर्ने सरुवा रोग हो। यो मानिसबाट मानिसमा सिधै सर्दैन। यो चाहिँ हिलो खेतबारी भएको ठाउँमा चाहिँ सर्छ र यो सर्नलाई सुँगुर बुङ्गुरको माध्यमबाट चाहिँ यो रोग एउटाबाट अर्को मानिसमा सर्ने।
जापानिज इन्सेफलाइटिसबाट बच्न सुँगुर, बङ्गुर, हाँस पालनलाई व्यवस्थित बनाई घर वरिपरि सफा राख्नुका साथै खेतबारीमा काम गर्दा पुरा बाहुला भएका लुगा लगाउनु पर्ने बताइएको छ। घरको झ्याल ढोकामा जाली लगाउने, झुलभित्र मात्रै सुत्ने तथा लामखुट्टे धपाउने धूप र मलमको प्रयोग गरेर लामखुट्टेको टोकाइबाट बस्नुपर्ने बताउँदै फेरि एकपटक स्वास्थ्य कार्यालय कैलालीका निमित्त प्रमुख जोशी।
हामीले स्थानीय तहको स्वास्थ्य शाखासित सरोकार राखी उहाँहरूलाई लाइन लिस्टिङको लागि हामीले आग्रह गरेका छौँ र माथिल्लो निकायमा पनि पत्राचार गरी ओआरआई अर्थात् त्यो पेरिफेरीमा खोप दिन सकिन्छ कि भन्ने हामीले पत्राचार गरेका छौँ र उत्तर आउन साथ चाहिँ हामी चाहिँ त्यो संक्रमित ठाउँमा चाहिँ भ्याक्सिनेसनको काम गर्छौँ।
स्वास्थ्य कार्यालय कैलालीमा आइतबार आपतकालीन बैठक बसी संक्रमण फैलिन नदिन सरोकारवालाहरूसँग छलफल गरिएको छ। छलफलमा स्थानीय तहहरूसँग समन्वय गरेर संक्रमण फैलिन नदिने, बिरामीको प्रभावकारी उपचार गर्ने र संक्रमण देखिएको क्षेत्रको अनुगमन गरी खोप लगाउने निर्णय गरिएको छ। स्वास्थ्य कार्यालय कैलालीले लामखुट्टेको टोकाइबाट बच्न आवश्यक सावधानी अपनाउन सबैमा आग्रह समेत गरेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।